सबैलाई जय मसीह। मैले प्रभु येशूलाई विश्वास गरेको 47 इयर्स पुगेछ। अनि यसको मतलब यो होइन, हाम्रो क्रिस्चियन म्याच्युरिटी भन्ने कुरा कति वर्ष भयो येशूलाई विश्वास गरेको, हाम्रो उमेर कति भयो, त्यसले आउँदैन। हाम्रो क्रिस्चियन म्याच्युरिटी भन्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनको आज्ञा पालन हाम्रो दिन डे टु डे लाइफमा होइन, दैनिक जीवनमा कति प्रयोग गर्छौँ, कति हामी अभ्यास गर्छौँ, त्यसले चाहिँ हाम्रो परिपक्वता आउँछ। त्यस कारणले यो ठेकेदार त 47 इयर्स भएछ, यो त स्वर्गै पुग्यो होला नसोच्नु होला है। तर दिन दिनको हाम्रो परमेश्वरको वचनको अभ्यासले चाहिँ हामी परिपक्व हुँदै जान्छौँ। र परिपक्व हुने हाम्रो अभ्यास के हो त? परमेश्वरको वचनलाई हाम्रो जीवनमा पालन गर्नु हो। चाहे जुनसुकै जातिका हौँ, चाहे जुनसुकै राष्ट्रियताका हौँ, जुनसुकै यो संसार गोलो छ नि त होइन, बल जस्तो, जुनसुकै पाटोमा बसेका हौँ, परमेश्वरको वचनले फरक पार्दैन। चाहे जुनसुकै जेनेरेसनका किन नहौँ। अहिले अब यहाँको अनुसार म बेबी बुमर हो होइन, तर त्यहाँदेखि के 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 आएर अहिले जेनेरेसन जेन अल्फा, जेन नेट, अब यहाँको मान्छेले भनेको परमेश्वरको वचनले चाहिँ भनेको होइन। परमेश्वरको वचन 3500 वर्षदेखि यता, यो कोरिएकोदेखि यता परमेश्वरको वचन परिवर्तन भएको छैन। अनुवाद गर्नेहरूले थपथाप गरेको होला, तलमाथि गरेको होला, थपथाप गरेको हुनसक्छ, तर परमेश्वरको वचन एसेन्समा होइन, सारमा चाहिँ बदलिएको छैन। परमेश्वरको वचनले आज 3500 वर्ष अगाडि मोसाले लेख्दाखेरि परमेश्वरको पवित्र आत्माले मोसालाई लेख्न लाउँदा जे मोसाले लेख्यो अहिले आएर पनि त्यही नै लागू हुन्छ। तर संसारको सिस्टम, संसारको प्रणालीहरू चाहिँ के हुन्छ, जेनेरेसन टु जेनेरेसन बदलिँदै जान्छ, शब्दहरू बदलिन्छ, व्यवहार बदलिन्छ। म यो पहिले यो देशमा आउँदाखेरि कोही पनि हाफ प्यान्ट लाएर हिँड्दैन थियो, प्रायः जस्तो चर्चमा हाफ प्यान्ट लाएर आउँदैन थियो, सङ्गतिमा जाँदैन थियो। तर अहिले आएर चर्चमा पास्टरले हाफ प्यान्ट लाएर प्रचार गर्न थालिसक्यो। अब जेनेरेसन बदलिन्छ, तर परमेश्वरको वचन कहिले पनि बदलिँदैन। हालेलुया, आमेन। र आज हामी रोमीको पुस्तकबाट हेर्नेछौँ। रोमीको पुस्तक एकदमै गहिरो, परमेश्वरको मण्डलीदेखि लिएर अन्य जातिदेखि लिएर मण्डलीसम्म नै परमेश्वरको योजना, इच्छा त्यहाँ पाउँछौँ हामी। अनि एकदमै रहस्यमय गहिरो अर्थ बोक्ने पुस्तक हो। अनि हामीले विशेष गरी 7 अध्यायमा अलिकति हामी कुद्दा कुद्दै त्यहाँ पुगेपछि अलिकति हल्लिन्छौँ, के भन्न खोजेको हो, हामी ठेस पनि लाग्न सक्छौँ। बुझ्नेहरू लिप ओभर भन्छ नि, अब यो ब्यारियर छ त्यो नागेर जान सक्छ, तर त्यति परमेश्वरको वचनलाई गहिराइमा नबुझ्नेहरूलाई चाहिँ अलिकति त्यहाँ अलिकति अप्ठ्यारो हुनसक्छ। तर समुच्चामा परमेश्वरको वचन रोमीको पुस्तक एकदमै गहिराइमा लेखिएको छ। अनि तपाईँको रोमीको पुस्तक हामीले 15 अध्यायमा हेऱ्यौँ भने त्यसलाई चाहिँ के भन्छ त, सन्तहरूको ग्यालरी भन्छ, फेम अफ हल होइन, हल अफ फेम कि फेम अफ हल हो खै नि, त्यहाँ फोटो राखेको हुन्छ। यहाँ छ मलाई थाहा छैन, हुन प्रायः अमेरिकाको सबै सिटीमा हुन्छ। त्यो सिटीमा पहिले योगदान दिने मानिसहरूको, व्यापारिक छ भने, धनी मानिसहरू छन् भने, लडाइँमा लड्नेहरू छन् भने तिनीहरूको फोटो राखेको हुन्छ त्यो हल अफ फेममा होइन। अनि तिनीहरू चाहिँ के गरे कसो गरे त्यहाँ लेखिएको हुन्छ। रोमीको पुस्तक पनि नयाँ करारका विश्वासीहरूको चाहिँ हल अफ फेम हो, 15 अध्याय। त्यहाँनिर पावलले उसँग काम गर्ने, सेवकाईमा सहभागी हुने मानिसहरूको नामहरू बताउँछ। त्यता उतापट्टि गएर फेरि हिब्रूको पुस्तक 11 अध्याय चाहिँ फेरि विश्वासका वीरहरूको पुस्तक हो। त्यहाँ चाहिँ विश्वासमा हिँड्ने मानिसहरू, विश्वासमा प्रभुको सेवा गर्ने मानिसहरूको बारेमा छ। रोमी एकदमै असल न सबै असल छ, एकदमै आशिषमय पुस्तक हो। र म यहाँ तपाईँहरूसँग रोमीको पुस्तकबाट आज विशेष धेरै होइन, यो लामो पुस्तकको 31वटा पद भए तापनि कति मानिसहरूले रोमीको 3 अध्यायमा जीवनको आधा समयसम्म प्रचार गरेका छन्, पुस्तकहरू लेखेका छन्।
अनि हामी यो 30 मिनटमा सबै कुरा त सक्दैनौँ कभर गर्न र सबै कुरा म बुझ्न पनि सक्दिनँ। इमान्दार साथ भन्नु हो भने म सबै कुरा बुझ्न पनि सक्दिनँ। तर म तपाईँहरूसँग विशेष आज रोमीको पत्र यो 3 अध्यायबाट 3वटा कुरामा बोल्न चाहन्छु। 3वटा कुरा, म धेरै बोल्दिनँ, 3वटा कुराहरू। सबैभन्दा पहिले 2 पदबाट, यदि तिमीहरूमध्ये कसैले विश्वास गरेनन् भने के भयो त? के तिनीहरूको अविश्वासले परमेश्वरको विश्वास योग्यतालाई रद्द तुल्याउँछ र? त्यसो नहोस्। परमेश्वरको सत्य र हरेक मानिस झुटो, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्, यस्तो लेखेको छ। तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। यो पहिलो खण्ड परमेश्वरको सत्य। दोस्रो चाहिँ हामी धार्मिकताको बारेमा अलिकति चर्चा गर्नेछौँ अनि तेस्रो विश्वासको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँनिर सबैभन्दा पहिले परमेश्वर सत्य हुनुहुन्छ। सत्यलाई कसैले पनि रद्द गर्न सक्दैन। अहिले हामी यो युगमा जिइरहेका छौँ जहाँ के को पूजा हुन्छ? ज्ञानको पूजा हुन्छ। अनि ज्ञानद्वारा उब्जेको धन सम्पत्तिको पूजा हुन्छ र सत्य के हो मानिसलाई मतलब हुँदैन, किनभने यहाँ सत्यको होइन तथ्यको चाहिँ पूजा हुन्छ। फ्याक्ट्सको, ट्रुथको होइन फ्याक्टको चाहिँ के हुन्छ त मान्छेले पूजा गर्छ। अनि तथ्य भनेको के हो त? तपाईँले छोएर, महसुस गरेर, देखेर, हेरेर, सुनेर गरेको प्रमाणित कुराहरू तथ्य हुन्। तर सत्य के हो त? सत्य चाहिँ बाइबलले के भन्छ? परमेश्वर हुनुहुन्छ। अनि सत्यले जहिले पनि तथ्यलाई के गर्छ? क्यान्सल गर्छ। अनि तथ्य चाहिँ हामीले उब्जाएका कुराहरू, घटनाक्रमहरूको चाहिँ रेकर्ड हो तथ्य चाहिँ। सत्य चाहिँ के हो त? तथ्यहरू उब्जाउने एलिमेन्ट हो, शक्ति हो। अनि यहाँनिर बाइबलमा के लेखेको छ भने गन्तीको पुस्तक 23:19 त्यहाँ के लेखेको छ भन्दा, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएको के त्यो पुरा गर्नुहुन्न र? परमेश्वरको सत्य जहिले पनि प्रतिज्ञासँग आउँछ। धेरैले भन्छ बाइबलमा 8000 प्रतिज्ञा छ, 8000। अनि यो प्रतिज्ञा हाम्रो जीवनमा 81 लागू हुन्न, 81 पूर्ण रूपमा आउँदैन। यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो आज्ञा पालन अनि उहाँको सत्यमा हिँड्दाखेरि यो चाहिँ क्रमिक रूपमा हाम्रो जीवनमा लागू हुँदै जान्छ, प्रकट हुँदै जान्छ। आज तपाईँहरू कति बसिराख्नु भएको छ, कति प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा भएको छैन होला, एक्सेप्ट वान, यूहन्ना 3:16। तपाईँले विश्वास गरेको कारण तपाईँले अनन्त जीवन पाउनुभयो, त्यो प्रतिज्ञा तपाईँको जीवनमा पुरा भयो। त्यो चाहिँ के हो त? परमेश्वरको प्रतिज्ञाहरू पुरा हुने सुरुवातको सङ्घार हो, त्यो ढोका हो। तर बाँकी चाहिँ तपाईँले परमेश्वरको वचनलाई आफ्नो जीवनमा, उहाँको सत्यलाई आफ्नो जीवनमा लागू गरेर, आज्ञा पालन गरेर हिँड्दै जानुपर्छ अनि त्यो पुरा हुँदै जान्छ। म्याक्सिमम् क्रिस्चियनले आफ्नो क्रिस्चियन जीवनमा परमेश्वरको प्रतिज्ञाहरू पूर्ण रूपमा प्राप्त नगरी नै संसार छोडेर जान्छन्। म जान्दिनँ तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ, कुन त्यो वचनको प्रतिज्ञाहरू त्यो मानिसहरूको जीवनमा पुरा हुन्छ जो विश्वासमा, आज्ञा पालनमा हिँड्ने गर्छ। यदि तपाईँ हिँड्नु भएको छैन भने तपाईँले येशूलाई विश्वास गर्दा पाउनुभएको अनन्त जीवन बाहेक बाँकी अझ तपाईँको पछाडि आउँदैछ। जति तपाईँ आज्ञा पालनमा हिँड्नुहुन्छ, उहाँलाई पछ्याउनुहुन्छ, उहाँको सत्यमा अडिनुहुन्छ, त्यो प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा हुँदै जान्छ। अर्को कुरा के पनि छ भन्दाखेरि हामीले निश्चित हुनुपर्ने कुरा के हो त? परमेश्वर ढाँट्नुहुन्न, परमेश्वर ढाँट्नुहुन्न। आज धेरै मान्छेहरूले के गरे त? आफ्नो ज्ञानको भरमा, हैन, ज्ञानको भरमा परमेश्वरको सत्यलाई रिप्लेस गर्दै लाँदैछ, प्रतिस्थापन गर्दै जाँदैछ। हाम्रो युगमा धेरै धेरै यस्ता नास्तिक फिलोसफरहरू आए जो बाइबल पढेर सुनेर हुर्केका थिए, तर उनीहरूले आफ्नो युवा अवस्थामा पुगेपछि के भने त? परमेश्वर छैन भने। एउटा व्यक्तिको नाम लिन्छु, तपाईँहरूले सुन्नुभएको पनि होला, फ्रेडरिक निट्से, जो एउटा पास्टरको छोरा थियो, तर उसले के गर्यो त? गड is dead भन्ने फिलोसफी ल्यायो। We went to his funeral procession भनेर। तर त्यो मान्छे के भयो लास्ट स्थितिमा आएर लगभग 5 वर्ष उसले सेनाटोरियममा अथवा पागलहरूलाई हेर्ने ठाउँमा उसले जीवन बितायो। ऊ सेन्सलेस भएर गयो। के भयो त? उसले के गरेछ भने एउटा घोडालाई कुटेर मारेको देखियो। त्यो देखेर ऊ हल्लियो, घोडालाई अँगालो मार्यो। त्यो दिनदेखि ऊ पागल भयो। यसको मतलब के भने परमेश्वरभन्दा परमेश्वरको सृष्टिलाई हामी धेरै माया गर्न सक्दैनौँ। उहाँले बनाउनु भएको कुरालाई बनाउने भन्दा ज्यादा माया गर्न सक्दैनौँ। उहाँलाई भन्दा उहाँले बनाउनु भएको कुरालाई धेरै माया गर्नु चाहिँ कहाँबाट आउँछ? हाम्रो ज्ञानबाट आउँछ। तर बनाउनेलाई माया गर्नु कहाँबाट आउँछ? हाम्रो हृदयबाट आउँछ। त्यसकारण जहिले पनि हाम्रो क्रिस्चियन जीवन हाम्रो टाउको र हृदयको सङ्घर्षको बिचमा हुन्छ। जो हृदयबाट हिँड्छ त्यो आत्मिक हो, किन आत्माको बास हृदयमा हुन्छ। तर जो चाहिँ ज्ञानबाट हिँड्छ ऊ शारीरिक क्रिस्चियन हो। त्यसै कारण हाम्रो जीवनमा धेरै सङ्घर्षरत हुन्छ। अनि हामी कतिपल्ट परमेश्वरको प्रतिज्ञाहरूमा शङ्का गर्छौँ, डाउट गर्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ? उहाँ ढाँट्नुहुन्न, उहाँ मानिस हुनुहुन्न, उहाँको मन बदलिँदैन। पुरानो करारको परमेश्वरको मन नयाँ करारमा आएर बदलिएको छैन। परमेश्वरको मन हामीले प्रार्थना गरेर उपवास बसेर बदलन सक्दैनौँ। तर हाम्रो जीवनमा परि आउने समस्याहरूलाई हामी प्रार्थना पश्चातापद्वारा विश्वासद्वारा टार्न सक्छौँ, तर परमेश्वरको मन बदल्न सक्दैनौँ। आज क्रिस्चियनहरूमा के एउटा ट्रेन्ड आएको छ, प्रार्थना गर्ने, 40 दिन फास्टिङ बस्ने, डाँडामा गएर प्रार्थना गर्ने हाम्रो ट्रेन्ड आएको छ। सम्भवतः हामीले परमेश्वरलाई यहाँदेखि उहाँ सार्न खोजेको होला, उहाँको मनलाई बदल्न खोजेको होला, तर त्यो सम्भव छैन। त्यसले हाम्रो फास्टिङ प्रार्थनाले परमेश्वरलाई होइन हामीलाई सार्छ। हामी आशिष नआउने ठाउँमा थियौँ, हाम्रो पश्चातापले, प्रार्थनाले, उपवासले हामीलाई आशिष पाउने ठाउँमा लान्छ। हामीहरू प्रार्थनाको उत्तर आउँदैन थियो, तर हाम्रो प्रार्थना, विश्वास र पश्चातापले प्रार्थनाको उत्तर आउने ठाउँमा लान्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर बदल्नु न, परमेश्वरको सत्य जहिले पनि अटल रहन्छ। र परमेश्वरको सत्यलाई न त विज्ञानले, न त दर्शनशास्त्रले, न त अरू कुनै पनि धार्मिक विधि विधानले परमेश्वरको सत्यलाई बदल्न सक्दैन। त्यो सत्य परमेश्वरलाई हामीले हाम्रो परमेश्वर भन्न पाएका छौँ। आमेन। यसकारण हामी अर्को ठाउँमा जाउँ, अर्को ठाउँ धार्मिकताको बारेमा हेरौँ। रोमीको पुस्तकबाट हामी त्यो त्यही 22 पददेखि अगाडि जानेछौँ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी पुरानो बाइबलमा चाहिँ यसरी पढ्थ्यौँ, सबैले पाप गरेका छन् र सबै परमेश्वरको महिमा रहित हुन गएका छन् भन्थ्यौँ। यहाँ चाहिँ पुग्न सकेका छैनन् भने मलाई लाग्छ प्याराफ्राइज गर्दा दुइटैको अर्थ एउटै लाग्ला, तर सामान्यतया हामीले बुझ्दाखेरि त्यो मान्छे थियो, त्यो मान्छे चाहिँ परमेश्वरको महिमाले भरिएको थियो, तर उसले पाप गर्यो, अचानक उसको जीवनमा महिमा हराएर गयो, महिमा रहितको कुरा त्यो। तर महिमासम्म पुग्न सकेको छैन भनेको चाहिँ के हो त? ऊ जहिले पनि महिमाको लागि तृष्णामा थियो, महिमा खोजिरहेको थियो, अनि उसको खोज चाहिँ निरन्तरतासम्म छ, आजसम्म पुग्न सकेको छैन भन्ने देखाउँछ। अलिकति इलिमेन्ट्री होइन, तात्विक भिन्नता मात्र हो, तर सार एउटै हुनसक्छ बुझाइमा। तर येशू ख्रीष्टमा विश्वास गर्ने माथि चाहिँ सबैमाथि चाहिँ विश्वासद्वारा धार्मिकता प्रकट भएको छ। यसले के बुझ्छौँ त? हाम्रो धार्मिकता काम गरेर, विभिन्न कुराहरू गरेर, परोपकारका कुराहरू, भलाइका कामहरू कुराहरू गरेर चाहिँ हाम्रो जीवनमा परमेश्वरको धार्मिकता प्रकट नहुने रहेछ। हाम्रो जीवनमा परमेश्वरको धार्मिकता चाहिँ विश्वासद्वारा। तल अझै मिठो कुरा के भनेको छ भने परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। यहाँ परमेश्वरको भनेको छ हैन, परमेश्वरको अनुग्रह। धेरैले भन्छ पुरानो करारको परमेश्वरमा चाहिँ अनुग्रह थिएन भन्छ। मलाई जहाँसम्म लाग्छ होइन, म एकदमै 100% विश्वस्त छु, नयाँ करारको परमेश्वर र पुरानो करारको परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। 100% I am sure of that, होइन। तर के छ त, कति मान्छेले पुरानो करारको परमेश्वर न्याय गर्ने, होइन, न्याय गर्ने, इन्साफ गर्ने, मानिसहरूलाई दण्ड दिने हुनुहुन्थ्यो। तर नयाँ करारमा परमेश्वर चाहिँ अनुग्रह गर्ने परमेश्वर, दया गर्ने, क्षमा दिने परमेश्वर। तर हाम्रो बाइबल हिब्रू भाषाबाट आएको। हिब्रू भाषामा खासियत भनेको सबै कुरा त्यहाँ आउँछ, सबै कुराहरू। जसरी हामी नयाँ करारमा आएर हाम्रो उद्धार, साल्भेसन होइन, सोठर भन्छ, त्यो शब्दमा कति कुरा लुकेको छ। खासियतमा पनि छ, अनुग्रह पनि त्यहाँ छ, दया, माया, करुणा, कृपा, सबै कुराहरू एउटै शब्दले ठुलो ठुलो क्षेत्र ओगटेको छ। त्यसै कारण यहाँ परमेश्वर भनेको छ। परमेश्वरको अनुग्रहको वरदानले चाहिँ ख्रीष्ट येशूमा भएको उद्धार। त्यसकारण साल्भेसन, उद्धार चाहिँ के हो त? ख्रीष्ट येशूमा हामीले पाएको वरदान हो, उपहार हो यो। अनि जुन उपहारद्वारा चाहिँ हामीले केही नगरिकन बाई फेथ, विश्वासद्वारा हामीले के गर्छौँ? उद्धार पाउँछौँ, धर्मी ठहरिन्छौँ। त्यसकारण हाम्रो धार्मिकता कामद्वारा कमाइएको होइन, विश्वासद्वारा ल्याइएको हो, त्यो विश्वासद्वारा प्राप्त गरिएको हो। अनि परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। याद गर्नुहोस्, ख्रीष्ट येशूले क्रुसमा जुन प्रायश्चित गर्नुभयो हाम्रो पाप र अपराधको निम्ति, त्यो चाहिँ हामीले विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। जब एउटा मान्छेले हामीले येशूलाई ग्रहण गराउँदा, येशूलाई विश्वास गराउँ अथवा येशूलाई उसको जीवनमा निम्त्याउँदाखेरि हामी धेरैपल्ट यी कुराहरू भन्दैनौँ। प्रभु येशू, म तपाईँलाई मेरो प्रभु भनेर ग्रहण गर्छु, मेरो पाप क्षमा गर्नुहोस्, मलाई ग्रहण गर्नुहोस् भनेर त्यति नै भन्छौँ। तर त्यो अपूर्ण हुन्छ। एउटा येशूलाई प्रभु भनेर विश्वास गर्ने व्यक्तिले थाहा गर्नुपर्छ कि यो उद्धार मलाई दिनको लागि उहाँले के गर्नुभयो, होइन, उहाँले के गर्नुभयो, मेरो पापहरू उहाँले के गर्नुभयो, त्यो ग्रहण गर्दै गरेको मान्छेले थाहा पाउनुपर्छ। अनि जब उसले त्यो थाहा पाउँछ अनि उसले स्वीकार गर्छ, त्यो उसको हृदयमा त्यो कोरिन्छ। यहाँनिर के भन्छ, विश्वासद्वारा। धेरैपल्ट हामीले ज्ञानमा मनमा मात्रै विश्वास गर्छौँ, तर हृदयमा त्यसलाई स्वीकार गर्दैनौँ। अनि यस्तो क्रिस्चियनहरू शारीरिक क्रिस्चियन हुन्छन्। शारीरिक क्रिस्चियन हुन्छ जसले जे पनि ख्रिस्टमा जे पनि ऊ तयार छ, तर हृदयमा ऊ तयार हुँदैन। परमेश्वरले हाम्रो मनको सोचाइभन्दा हृदयलाई उहाँले हेर्नुहुन्छ। र यहाँ के भन्छ भने यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडि पापहरूलाई उहाँले वास्ता गर्नु भएको थिएन। यहाँ अलिकति हामी गडबड हामी सोध्छौँ कतिपल्ट, पछाडिको पापहरूलाई वास्ता गर्नु भएन भन्दाखेरि उहाँको होइन डिभाइन लङ सफरिङमा, डिभाइन अथवा ईश्वरीय धैर्यतामा। तर यहाँ भन्नु खोजेको के भन्दाखेरि तपाईँ र मैले पाप गरेका थियौँ, अक्षम्य पाप गरेका थियौँ, अनि हाम्रो पापको फिरिस्त थियो, लिस्ट थियो, अनि त परमेश्वरलाई थाहा थियो। तर जुन दिन हामीले येशूलाई विश्वास गऱ्यौँ, उहाँले क्रुसमा गर्नुभएको प्रायश्चितको कार्यलाई स्वीकार गरेर उहाँलाई ग्रहण गऱ्यौँ, त्यति बेला के भयो त? उहाँले त्यो पापमा गरिएका, हाम्रो बितेको जीवनमा गरेका सम्पूर्ण पापका फरिस्तालाई, लिस्टहरूलाई उहाँले ध्यान दिनु भएन, उहाँले त्यसलाई खारेज गर्नुभयो।
अब त्यो खारेज गर्नुभएपछि हामी के भयो त? नयाँ गरी जन्म्यौँ, नयाँ मानिसहरू भएका छौँ। तर त्यस पछाडि पनि यता जति पनि हामी पाप गर्दै जान्छौँ, गल्ती गर्दै जान्छौँ, उहाँले त्यसको के गर्नुभएको छ? एउटा प्रावधान गर्नुभएको छ ताकि हामी त्यो हाम्रो पाप र अधर्मबाट हामी छुटकारा पाउन सक्छौँ। त्यो चाहिँ के त? पश्चाताप हो। पश्चाताप मात्र एउटा यस्तो टर्म हो जसद्वारा हामी परमेश्वरसँग मिलापमा आउन सक्छौँ। आज कतिले येशूले हाम्रो लागि प्रायश्चित भइसक्नुभयो, त्यसकारण हामीले घरिघरि पश्चाताप गर्नु पर्दैन कतिले भन्छ। तर पश्चाताप मात्र एउटा बाटो हो जोद्वारा हामी येशूमा परमेश्वरसँग रिस्टोर हुन सक्छौँ। त्यस कारणले गर्दा यहाँनिर हामीले उहाँको धार्मिकता हाम्रो जीवनमा निरन्तर दिनको लागि हामी हाम्रो पाप अधर्मप्रति जहिले पनि कन्सियस हुनुपर्छ। के कुन अर्थमा? उहाँको धार्मिकताको अर्थमा। अहिले एक किसिमको एउटा शिक्षा पनि आइरहेको छ, सिन कन्सियस अरे, राइचियसनेस कन्सियस अरे। कसरी राइचियसनेस कन्सियस आउँछ? जब हामी हाम्रो पापहरूलाई फ्याँक्न कोसिस गर्छौँ, फ्याँक्ने मन गर्छौँ, हामी परमेश्वरसँग हाम्रो सम्बन्ध मिलाउने, पुनरुद्धार गर्ने हामी यो मन बनाउँछौँ। त्यति बेला राइचियसनेस कन्सियस, धार्मिकताप्रतिको सचेतनाले हामीलाई हाम्रो पापहरूमाथि विजय गर्न सहायता गर्छ। अर्को ठाउँमा जाउँ, यस पदमा हामी जाउँ विश्वासको बारेमा। विश्वास परमेश्वरसँगको हाम्रो दिन दिनको हिँडाइमा एकदमै महत्त्वपूर्ण छ। हाम्रो विश्वास एउटा स्लोगन मात्र होइन। विश्वासले हाम्रो जीवनमा परमेश्वरसँगको हाम्रो सम्बन्धलाई क्रियाशील बनाउँछ। हिब्रू 11:6 भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन सकिन्न, किनकि परमेश्वर एउटै हुनुहुन्छ। उहाँले खतनावालालाई तिनीहरूको विश्वासको आधारमा र खतना नभएकाहरूलाई तिनीहरूको विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। तब के हामी यही विश्वासद्वारा परमेश्वरलाई रद्दी गर्ने? कदाचित बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। अनि 27 पदमा, तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा होइन, हैन, धर्म कर्म कामहरूद्वारा होइन, कदाचित होइन, नेभर। यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यो विश्वासको सिद्धान्तबाट मात्र, but by the law of faith, होइन। यो विश्वास सबै कुराहरू परमेश्वरसँग हुने हाम्रो रिलेसनहरू सबै विश्वासद्वारा हुने हो। त्यसै कारण जस्तै परमेश्वरलाई हामीले रिझाउनु पर्यो, तपाईँ र मेरो कामद्वारा उहाँ खुसी हुनुहुन्न, बिना विश्वास गरेको कामहरूद्वारा। त्यसकारण बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। उहाँलाई विश्वास गर्नेहरूले अथवा उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ, हिब्रू 11:6। त्यस कारणले विश्वास यति महत्त्वपूर्ण रहेछ। माथि लेखेका सबै कुराहरू, अघि हामीले पढेका सबै कुराहरू चाहिँ विश्वासको सिद्धान्तबाट मात्र सम्भव रहेछ। यसो भनेपछि विश्वास हाम्रो निम्ति कति महत्त्वपूर्ण कुरा हो। विश्वासमा हामी कति हिँड्नु पर्दो रहेछ। अनि विश्वास, म तपाईँलाई भन्छु, प्रार्थना गरेर आउँदैन विश्वास, फास्टिङ बसेर आउँदैन विश्वास। किनभने परमेश्वरले राखिदिनु भएको च्यानल बाहेक अरू तर्फबाट हाम्रो विश्वास आउँदैन, बढ्दैन। रोमी 10:17 भन्छ, विश्वास केबाट आउँछ? सुनाइबाट। अनि सुनाइ केबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ, सुनाइबाट त। त्यसकारण यहाँ दुईटा कुरा पाउँछौँ। यदि तपाईँ संसारको कुरा ज्यादा सुन्नुभयो, संसारको कुराहरू, संसारका झुटहरू ज्यादा सुन्न थाल्नुभयो भने तपाईँ के हुन थाल्छ? त्यो झुटहरूमा तपाईँको विश्वास बढ्न थाल्छ।
परमेश्वरको वचनदेखि बाहिरको कुराहरू तपाईँ ज्यादा सुन्न थाल्नुभयो। बिहान तपाईँले युट्युब खोल्नुभयो अनि त्यहाँ सुन्न थाल्नुभयो, अनि तपाईँले फेसबुक खोल्नुभयो, सुन्न थाल्नुभयो। जब तपाईँ अति सुन्न थाल्नुहुन्छ त्यसले तपाईँको विश्वास त्यो क्षेत्रमा बढ्न थाल्छ, त्यो झुटै भए पनि। त्यस कारण आजभन्दा धेरै वर्ष अगाडि, लगभग 80 वर्ष अगाडि जर्मनीको चान्सलर हिटलर, जसले दोस्रो विश्वयुद्ध सुरु गरेको थियो, उसको एउटा प्रचार मन्त्री गोएबल्स भन्ने थियो। उसले के भनेको थियो भने झुट कुरालाई दसौँपल्ट प्रचार गर्यो भने मानिसहरूले त्यसलाई सत्य ठान्न थाल्छन्। त्यो इन्सपिरेसन, प्रेरणा कहाँबाट आयो? शैतानबाट आयो। आज कति झुट कुराहरू, कतिले वचन बङ्गाएर हुनसक्छ, कतिले वचनदेखि बाहिर कुराहरू मण्डलीमा अथवा युट्युबमा, पोडकास्टमा विभिन्न ठाउँमा प्रचार गर्न थालेपछि राम्रो विश्वासी, सत्यको मार्गमा हिँड्ने विश्वासीले पनि दिन रात त्यो सुन्न थालेपछि आफ्नो पास्टरले बोलेको कुराहरू झुटा देख्न थाल्छ। त्यो झुटलाई के गर्न थाल्छ? सत्य ठान्न थाल्छ। किनभने 10 पल्ट झुट कुराहरू प्रचार गर्यो भने सोझा मान्छेले त्यो सत्य ठान्न थाल्छन्। बेरियामा यहुदीहरू थिए, तिनीहरू धर्मी यहुदीहरू थिए, व्यवस्था पढ्ने यहुदीहरू, तिनीहरू क्रिस्चियनहरू थिएन, यहुदीहरू थिए। जब पाउल त्यहाँ आएर येशूको बारेमा प्रचार गर्न थाल्छ, किनभने यो पुरानो यहुदीहरूलाई येशूको मसियाको उनीहरूलाई थाहा छैन। मसिया भन्ने कन्सेप्ट बेबिलोनबाट आयो। जब उनीहरू थुन गयो, उनीहरूलाई छुटकारा चाहियो, त्यो कन्सेप्ट आयो। तर त्यो मसिया अलरेडी बाइबलमा छ सुरुदेखि नै, तर उनीहरूलाई थाहा थिएन उनीहरूलाई। अनि अहिले पनि इजरायलमा बसेको यहुदीहरूलाई मसियाको बारे त्यति थाहा छैन, आउँछ एक दिन आउँछ मात्र छ उनीहरूलाई। त्यस कारणले गर्दाखेरि जब त्यो झुट्टा बोल्न थालेपछि के भयो त, मानिसहरूले झुट स्वीकार गर्न थाल्छन्। अनि आफ्नो पास्टरले प्रचार गरेको चाहिँ पास्टरले चाहिँ होइन, हाम्रो पास्टरमा अभिषेक रहेन रहेछ, एनोइन्टिङ रहेन रहेछ, हाम्रो पास्टरलाई आत्माले चलाएको रहेन रहेछ, उल्टा सुल्टा कुराहरू विश्वास गर्न थाल्छन्। हेर्नुहोस्, अनि त्यो शैतानबाट आएको इन्सपिरेसन हो। बिरियाको मानिसहरूलाई मसियाको बारे थाहा थिएन, येशूको बारे थाहा थिएन। पाउल त्यहाँ पुग्दा लगभग येशू ख्रीष्ट क्रुसमा टाँगिएर गइसक्नु भएको 25-30 वर्ष भइसकेको थियो। त्यतिखेर होइन होला, 20-25 वर्ष कति भइसकेको थियो। अनि जब पाउलले त्यहाँ गएर मसियाको बारेमा, येशूको बारेमा बोल्न थाले, त्यति बेला उसले के गर्यो त, त्यहाँको मान्छेहरूले उसले भनेको कुरा व्यवस्थामा छ कि छैन भनेर हेर्न थाले। किनभने त्यो नयाँ करार त आएकै थिएन, लगभग 100 वर्ष पछाडि मात्र कम्प्लिट नयाँ करार तिनीहरूले पाए। त्यस कारण उनीहरूको हातमा धर्मशास्त्र भने के थियो त? पुरानो करार थियो, तानाक थियो, तानाक मात्र थियो। अनि उनीहरूले के गरे त? तानाक पल्टाउँदै हेरे, पाउलले भनेको कुराहरू, उसले भनेको कुराहरू तानाकमा छ कि छैन, तानाकमा भविष्यवाणी गरेको छ कि छैन, उनीहरूले हेर्न थाले। अनि तिनीहरू विश्वासमा आए हो भनेर। त्यसै कारण बेरियन क्रिस्चियन भन्छ नि, सुनेको कुरालाई हावा पचाइहाल्ने होइन, वचनमा छ कि छैन पढ्ने, जसले के हुन्छ त? विश्वास आउँछ। विश्वास, गफ सुनेर विश्वास आउँदैन, जोक सुनेर विश्वास आउँदैन, कथा सुनेर विश्वास आउँदैन। विश्वास परमेश्वरको वचन सुनेर हो। अन्तको दिनमा वचनको अनिकाल हुँदैन, वचनको अनिकाल हुँदैन। मसँग एउटा बाइबल छ, मेरो आइप्याडमा 150वटा बाइबल छ। बाइबलको अनिकाल आउँदैन, तर त्यो बाइबल सुन्ने कानको अनिकाल आउँछ, त्यो बाइबल सुन्ने तृष्णाको अनिकाल आउँछ, चाहनाको अनिकाल आउँछ, जुन अनिकाल अहिले सुरु भइसकेको छ। अहिले मान्छेलाई धेरै वचन सुन्नुभन्दा पनि कथा सुन्नु मन लाग्छ, जोक सुन्नु मन लाग्छ, तर विश्वास बढ्दैन। विश्वास परमेश्वरको वचनद्वारा मात्र बढ्छ। किन हाम्रो विश्वास बढ्नु पर्यो? किनभने हाम्रो विश्वासले मात्र परमेश्वरलाई रिझाउन सक्छौँ। यसको लास्ट पार्ट भनेर म सक्छु है, मर्कुसको पुस्तकमा जाउँ। किनभने हाम्रो विश्वास द्वारा म त परमेश्वरलाई रिझाउन सक्दो रहेछौँ भन्ने कुरा यो स्थापित भयो। अब यो विश्वासलाई हामीले बढाउनु पर्दो रहेछ भन्ने कुरा पनि मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। अनि यो विश्वास चाहिँ केवल परमेश्वरको वचनको सुनवाईद्वारा, परमेश्वरको वचनको अध्ययनद्वारा, चिन्तन मननद्वारा मात्र तपाईँको विश्वास बढ्छ। जहाँसम्म भन्छु म त मान्छेले लेखेको कुराबाट पनि बढ्दैन। तपाईँलाई के भन्छ त, ब्लिङ्कर लगाइदिन्छ, कुन सम्प्रदायको हो कुन के हो, एकहोरो कुदाइदिन्छ। तर त्यसै कारण तपाईँ सो सबै कुराबाट बच्नको लागि तपाईँले बाइबल पढ्नुपर्छ। मान्छेले लेखेको कुरा सप्लिमेन्ट हो। सप्लिमेन्टले हाम्रो शरीरमा बल तागत नेचुरली दिन्छ नि, त्यस्तो मात्र हो। र हेर्नुहोस्, यो भएको कारणले तपाईँ र मेरो विश्वासलाई सबैभन्दा पहिले परमेश्वरलाई बिना विश्वास रिझाउन सक्दैनौँ। परमेश्वरको प्रतिज्ञाहरू सबै विश्वासद्वारा मात्र हासिल गर्न सक्छौँ। विश्वासद्वारा मात्र हामी बचाइएका छौँ अनुग्रहमा। विश्वासद्वारा मात्र हाम्रो धार्मिकता हामीले प्राप्त गरेका छौँ र विश्वासद्वारा मात्र उहाँलाई रिझाउन सक्दो रहेछौँ। यसो हो भने त्यो विश्वासमा बढ्न उहाँको वचनमा अध्ययन गर्नु पर्दो रहेछ। तर त्यो विश्वासलाई सार्प कसरी बनाउने, तपाईँ र मेरो विश्वासलाई कसरी सार्प बनाउने, यो बारेमा हेर्नेछौँ। 22मा, मर्कुस 11:22 परमेश्वरले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। म त्यो स्कलर होइन, विद्वान होइन, मलाई त्यति त होइन, ग्रिक मेन्जो पढ्न चाहिँ सक्छु, अर्थ लाउन सक्दिनँ। तर यो ग्रिकमा चाहिँ के छ अरे भन्दा परमेश्वरमा विश्वास राख होइन, परमेश्वरको जस्तो विश्वास राख, have God kind of faith भनेको परमेश्वरले कसरी विश्वास गर्नुहुन्छ त्यस्तो विश्वास राख। त्यो नयाँ कोरिन्थीको एक ठाउँमा लेखिएको छ, मैले विश्वास गरेर बोले भन्नेको आत्मा हामीसँग छ भन्छ। त्यो मैले विश्वास गरेर बोले भन्नेको परमेश्वर हुनुहुन्छ। उहाँले बोलेपछि त्यो हुन आउँछ भन्ने विश्वासले उहाँ बोल्नुभयो। त्यस कारण हाम्रो विश्वासको रुट परमेश्वर हुनुहुन्छ। त्यस कारण हामीले परमेश्वरको त्यो विश्वास हामीसँग हुनु पर्यो। अहिले तल बताउँछ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयबाट शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन आउँछ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यौ भने त्यसको निम्ति त्यस्तै हुनेछ। के गरेर? विश्वास गरेर, शङ्का नगरिकन। त्यो चाहिँ को त? आम मानिसलाई भन्यो। अब हामीलाई जो चर्चको कुर्सी पिउ तताएर बसेका छौँ, हरेक शनिबार आइतबार हामी चर्च आउँछौँ, बिहान बेलुका प्रार्थना गर्छौँ, हाम्रो आवश्यकता र खाँचोहरू परमेश्वरको अगाडि लान्छौँ, दुःखमा कष्टमा पिउ परेको मानिसहरूका प्रार्थना गर्छौँ। हामीलाई के भन्नुहुन्छ? यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख। जे माग्छौ प्रार्थनामा त्यो चाहिँ पाएँ भनेर विश्वास राख र त्यो तिमीहरूको हुनेछ। यो हाम्रो यो जेनरल काउन्सेलिङ हो। जे प्रार्थना गर्यौ पाएँ भनेर विश्वास गर, त्यो तिम्रो हुनेछ। अनि हामी यतिदेखि जे पनि हामी दाबी गर्न थाल्छौँ, माग्न थाल्छौँ, चङ्गाई, छुटकारा अनि जुटाइने कुराहरू, छुटकारा कुराहरू हामी भन्न थाल्छौँ, दाबी गर्न थाल्छौँ। तर त्यो विश्वासलाई सार्प बनाउने, क्रियाशील बनाउने कुरा चाहिँ हामी गर्दैनौँ। त्यो के हो? जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूलाई तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। यो बटम लाइन हो। तपाईँ र मेरो विश्वास क्रियाशील हुनको लागि, हाम्रो विश्वासको प्रार्थनाको उत्तर आउनको लागि हामी क्षमाशील हुन आवश्यक छ। फर्गिभ भने चाहिँ फर्गिभ पछाडि आउने फर्गेट हो, होइन? येशूले भन्नुहुन्छ क्षमा देऊ, क्षमा दिएनौ भने तिम्रो स्वर्गको पिताले पनि क्षमा दिनुहुने छैन। त्यसको मतलब तिम्रो प्रार्थना सुने हुने छैन। अनि क्षमा हामीबाट सुरु भएको होइन, त्यो परमेश्वरबाट सुरु भएको हो। किनभने परमेश्वरले मानिसलाई क्षमा दिने मन गर्नुभयो, अनि उहाँले साल्भेसनको, उद्धारको योजना बनाउनु भयो, यीशुलाई पठाउनु भयो, क्षमा परमेश्वरबाट आएको। अनि यीशुले आफ्नो चेलाहरूलाई प्रार्थना गर्नु सिकाउनुहुन्छ। अरू बेला मलाई प्रार्थना गर्नु सिकाउनु भएको थाहा छैन। उहाँले भन्नुहुन्छ, तिमीहरू यसरी प्रार्थना गर, यसरी प्रार्थना गर। हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ पृथ्वीमा पुरा होस्। तर हामी बिर्सिन्छौँ, स्वर्गमा जस्तै परमेश्वरको इच्छा पृथ्वीमा पुरा गर्ने स्वर्गदूतहरू होइनन्, तपाईँ र म हो। अब हामी चाहिँ के हो त? एजेन्सीहरू हौँ हामी। परमेश्वरको इच्छा स्वर्गमा जस्तो पृथ्वीमा पुरा गर्ने एजेन्सीहरू हामी हौँ, किनभने हामी उहाँका छोराछोरी हौँ। अनि उहाँले सब्जेक्ट चेन्ज गर्नुहुन्छ, आज दिनभरिका हाम्रो रोटी दिनुहोस्। धेरै विश्वासी सुत्ने बेलामा प्रार्थना गर्छ, सुतिहाल्छ, कहाँ रोटी पाउँछ उसले, होइन? गर्नुपर्ने बिहान होला सम्भव। अनि त्यहाँदेखि उहाँले भन्नुहुन्छ, फेरि सब्जेक्ट चेन्ज गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हाम्रो पाप क्षमा, अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। यसले के बताउँछ त? यदि हाम्रो अपराधीहरूलाई, हामीलाई दुःख दिनेहरू, हामीलाई बेइज्जत गर्नेहरू, हामीलाई सताउनेहरू, पीडा दिनेहरूलाई हामीले क्षमा गरेनौँ भने तपाईँले पनि हामीलाई क्षमा नगर्नुहोस् भन्यो। अनि यसबाट के हुन्छ भने परमेश्वरलाई हाम्रो क्षमा, हाम्रो पाप अधर्म क्षमा गर्नु चाहिँ हामीले अनुमति दिनुपर्ने रहेछ। कसरी? अरूलाई क्षमा दिएर, अरूलाई क्षमा दिएर। सोच्नुहोस्, तपाईँको जीवनमा तपाईँ भुटानदेखि नेपाल, नेपालदेखि अमेरिकासँग आउँदा तपाईँको इन्टरेक्सन, दैनिक जीवनको इन्टरेक्सन कति प्रकारका मानिसहरूसँग भयो। कतिले तपाईँलाई हँसायो, कतिले रुवायो, कतिले तपाईँलाई खुसी बनायो, कतिलाई दुःख दियो। अझै तपाईँसँग छ कि? आज धेरै थियोलोजियनहरूले मान्नु नसकेको कुरा के हो भन्दाखेरि स्वीकार नगरिएको पापहरूको क्षमा हुने छैन। चाहे हामी जति नै राम्रो सेवा गरिरहेका हौँ, आज भोलिको कुरा भने प्रेरित र अगमवक्ता नै किन नभएका हौँ, पास्टर किन नभएका हौँ, यदि हामीले हाम्रो पाप स्वीकार गरेका छैनौँ भने हाम्रो पापहरू क्षमा हुँदैन। पहिलो यूहन्ना 1 अध्यायको 8-9 पदले भन्छ, क्षमा नगरेको पापको क्षमा हुने छैन, के अरे स्वीकार नगरिएको पापको क्षमा हुने छैन। र 26मा, तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। क्षमा जटिल कुरा हो। अनि त्यो कहाँबाट आउँछ त? जब विश्वासको कुरा गर्छ, रोमी 3 अध्यायको 27 पदमा विश्वासको सिद्धान्त क्षमाद्वारा मात्र सार्प हुन्छ, क्षमाद्वारा मात्र क्रियाशील हुन्छ, एक्टिभ हुन्छ। त्यसकारण हामीले क्षमा दिन आवश्यक छ। हाम्रो विरोधीहरूलाई, हामीलाई दुःख दिनेहरूलाई, सताउनेहरूलाई, हाम्रो पछाडि सायद कुरा काट्नेहरू होला, हामीले क्षमा दिन आवश्यक छ। अनि कसरी क्षमा दिने? परमेश्वरको वचनले नै भन्छ, मत्ती 18 अध्यायको 35 पदमा, तिमीहरूले आफ्नो भित्री हृदयबाट नै क्षमा दिएनौ भने भनेर लेखेको छ। क्षमा देऊ लेखेको छ। क्षमा दिएनौ भने तिमीहरूको पिताले पनि क्षमा दिनुहुने छैन। भित्री हृदयदेखि भनेपछि के बुझ्छौँ हामीले? हामीले क्षमा कहाँ दिँदैनौँ? यहाँ दिँदैनौँ। किन? यसले के चाहिँ, त्यसले मलाई कम्ती घाटा बनाएको छ, त्यसले मेरो बेइज्जत गर्यो, त्यसले मेरो इज्जत फ्याँकिदियो, मेरो बदनाम गर्यो, मलाई मेरो पछाडि कुरा काट्छ, सराप्छ, दुःख दिन्छ, ढुङ्गा हान्छ, लट्ठीले हान्छ, दुनियाँ यहाँ आउँछ, यहाँ आउँछ। जब हामीले यहाँ क्षमा दिँदैनौँ, त्यो चाहिँ कहाँ आउँछ त? हृदयमा तितोपनाको भएर आउँछ। त्यसै कारण बाइबलले के भन्छ त? प्रभुले के भन्नुहुन्छ? हृदयबाट नै क्षमा दिएनौ भने तिमीहरूको पिताले पनि क्षमा दिनुहुने छैन। यसले बिर्सन्दैन, यसले बिर्सनुपर्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। रोमी 3 अध्याय मलाई खुसी लाग्यो, तपाईँहरू निरन्तर अध्ययन गर्नुहुँदो रहेछ। तपाईँहरू ठुलो पहाड चढ्दै हुनुहुन्छ, किनभने धेरै मान्छेलाई लेबीको पुस्तक र रोमीको पुस्तक त्यति पढ्न मन लाग्दैन। पढेर जान्छ, सातमा पुगेपछि धर्म लिएर बाँकी कि स्किप गर्छ कि पढ्दैन। उता बाहिर जोसिएर उत्पत्तिदेखि प्रस्थान गन्ती प्रस्थान हुँदै लेबीमा पुग्छ, अनि त्यो ढलमलाउँछ। किन एउटै कुरा दोहोऱ्याएको, बलिदान गर, पाठा ल्याऊ, त्यो ल्याऊ, यसो गर, उता हल्लाउने बलिदान। तर हरेकको रहस्य छ। यस कारण आज रोमीमा हुनुहुन्छ, परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई म जय मसीह भन्दै यहाँदेखि बिदा लिन्छु।